अनि त्यसपछि दिनु होला नि त, होइन?
कस्तो कुन च्यानल कस्तो छ भन्न खोजेको के हो यार यस्तो?
अनि तिमीहरूले आफ्नो औकात देखाएको हो नि त मलाई। तिमीहरूले औकातको कुरा गरे भने त औकातको कुरा गर नि त ल अब। तिमीले आफ्नो औकात देखाएको
मलाई थाहा थियो तिमी यस्तो छौ भनेर तिमीले आफ्नो असली औकात देखायो कि आज आएर।
उसले लिनु पनि छैन हामीलाई इन्टरभ्यू।
तिमी ठुलो रहेछौ भइहाल्यो त, ठुलो पर्दाले सानो आफ्नो औकात देखायो आज, औकातमा ठुलो रहेछौ।
मैले तिम्रो त नामै मेन मिडिया छ नि।
अँ हो त।
खै हिँड्नु खै।
दाइ
यस्तो प्र्याङ्क नगर न यार, अघि मैले भने त
होइन कि त हामीले के होइन
मैले अस्तिको त्यो इन्टरभ्यू लिने मान्छेलाई प्र्याङ्क गरेँ भन्दैमा तिमीहरूले गर्नु मिल्छ? तिमीहरूको दिमाग छ कि छैन अलिकति? म बस्दिनँ, म बस्दिनँ, तिमीहरू बस।
छोडौँ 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 दाइ ल दाइ, त्यो त हामीले चाहिँ होइन, अब त्यो जुन इटिभीकोलाई गर्नुभएको थियो नि, ऊ चाहिँ हाम्रो पनि साथी हो नि त।
साथी भएपछि मैले तिमीहरूलाई भनेको थिएँ कि मैले इटिभीलाई गरेँ है, तिमीहरूको साथीलाई गरेको छु, तिमीहरूले चाहिँ मलाई प्र्याङ्क नगर है भनेको थिएँ कि थिइनँ?
अनि हामीले पनि
भन्नुभएको थियो।
धेरै गर्ने, धेरै बोल्ने, तिमीहरूलाई अलिकति त्यो लाज शरम छैन अलिकति, कोसँग कसरी बोल्नुपर्छ भनेर? रमाइलो हुँदैन। म फुटेज देखाउँछु।
उसले मात्र प्र्याङ्क हान्थ्यो, उसलाई पनि
दाइ दाइ दाइ
भयो, छोड्नु।
प्र्याङ्क हान्दैछ भन्छन्।
दाइ
ठिक छ, यो फोटो खिच्ने गर्दा तिमीहरू एकदम बकवास च्यानल हो तिमीहरू सबैजना।
अन्त
त्यो किन च्यानल हेर्नु सब तिमीहरूको यो ठुलो पर्दा यो नेपालको सबै यो च्यानलहरू छ नि, यो इन्टरभ्यू च्यानल चाहिँ चोर च्यानल जस्तो लाग्छ।
तपाईँले च्यानल हेर्नु भएको छैन भर्खर?
च्यानलहरू छ नि, यो इन्टरभ्यू च्यानल चाहिँ चोर च्यानल जस्तो लाग्छ। च्यानलहरू छ नि, यो इन्टरभ्यू च्यानल चाहिँ चोर च्यानल जस्तो लाग्छ।
स्लिम छ तिम्रो फिगर, कर्ली तिम्रो केश।
हेलो गाइस, नमस्ते सबैजनालाई। आजको प्र्याङ्कमा चाहिँ मलाई जर्नालिस्टहरूले प्र्याङ्क गरेको छ र मैले उनीहरूलाई उल्टो प्र्याङ्क गरिदिएको छु, किनभने उनीहरूको क्यामेराम्यानसँग मैले हिजै कुरा गरेर पुरा क्यामेरा सेट गरिसकेको छु। र अब बाँकी भिडियो चाहिँ के कस्तो हुन्छ भिडियोबाटै।
हेलो।
ठिक छ अहिले त।
हेलो।
डिस्टर्ब भयो भने गरौँ ल।
काममा आएको छैन अहिले डिस्टर्ब?
अँ
यसरी रेकर्डै गर त,
भइसक्यो।
हेलो नमस्ते, हेलो गऱ्यो त रेकर्ड ठिक छ?
अँ
एकचोटि रेकर्ड सुनौँ न।
के सुन्ने? ल बोल्नु नि त त्यसो भए।
त्यहाँ सुन्नुपर्छ कि एकचोटि कन्फर्म हुनु।
हेलो नमस्ते, के छ खबर? सन्चै राम्रो आरामै हुनुहुन्छ?
होइन, डिस्टर्ब यो चल्दाखेरि आएको हो कि अहिले आएन। ठिक छ। ल जाउँ।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु र तपाईँहरू समक्ष आज पनि उपस्थित भइसकेको छु। नयाँ केही विशेष कुराकानी गर्नेछौँ र सायद तपाईँले फ्रेममा देखिसक्नु भएको छ होला मसँग को हुनुहुन्छ भन्ने, सबैलाई हँसाउने होइन प्राङ्कस्टर एलिस राई हुनुहुन्छ। सो पक्कै पनि आज उहाँसँग हामीले रमाइलो कुराकानी, नो प्र्याङ्क, आज हामीसँग प्र्याङ्क हुने छैन। एलिसजीले सधैँ प्र्याङ्क गर्दै आएको तपाईँले देखिराख्नु भएको छ होइन, तर आज उहाँको बारेमा हामी केही विशेष कुराकानी गर्नेछौँ, उहाँको बारेमा जान्नेछौँ। स्वागत छ।
Thank you.
हामी प्र्याङ्क गर्दैनौँ, तपाईँ पनि नगर्नु ल, डर लागिसक्यो।
होइन, हुँदैन प्र्याङ्क गर्नु। तपाईँको ठाउँमा बोलाएको छ, कसरी प्र्याङ्क हुनु नि?
होइन,
मेरो ठाउँमा बोला भए मैले चाहिँ त्यहाँ सेटअप गरिदिएँ होला प्र्याङ्कको, तपाईँको ठाउँमा बोलाएको छ।
हजुर, त्यही भएर आज हामी नो प्र्याङ्क, त्यही भएर ढुक्क हुनुहोस्, प्र्याङ्क हुने छैन। के छ, सन्चै राम्रो हुनुहुन्छ?
अँ एकदम कुल।
अनि खुब बिजी हुनुहुन्छ त तपाईँ? आमामामा 3-4 महिनादेखि फलो गर्नुपर्ने
आमामा, 3-4 महिना चाहिँ होइन होला हौ।
होइन?
अहिले चाहिँ प्र्याङ्कहरू गर्दैछु, एक दुईवटा म्युजिक भिडियोतिर पनि फाटाफुट्टा देख्दैछु, त्यही भएर।
हजुर, म्युजिक एक्टिङतिर पनि ओके। अनि मुभीतिर के छ?
त्यही भएर म मुभीतिर चाहिँ अहिले त्यस्तो छैन, त्यस्तो चाहिँ छैन केही पनि मुभीतिर।
प्लान गर्नुभएको छैन?
प्लान चाहिँ छ, अब अफर आयो भने चाहिँ जाने हो, आएको छैन अहिलेसम्म।
प्लान चाहिँ छ, अफरहरू पनि आइरहेको ए आएको छैन त होइन? प्राङ्कस्टर हाम्रो हुनुहुन्छ एकजना मुभीतिर पनि लाग्नु भएको होइन, त्यही भएर सोधेँ मैले।
हजुर हजुर।
त्यसो भने के छ त नयाँ, अब नयाँ प्र्याङ्क कहिले आउँदैछ तपाईँको?
अब आउँदैछ अब चाहिँ फनी प्र्याङ्कहरू होइन लिएर आउँदैछु मैले बजारमा, रमाइलो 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 टाइपको, जस्तै त्रिलोक बाबा पानीपुरी, दमदार पानीपुरी, रमाइलो कलेजा जस्तो टाइपको थियो नि, त्यस्तै त्यो ड्रेस सबै चेन्ज गरेर, गेटअप सबै चेन्ज गरेर, लुक्सै चेन्ज गरेर गर्ने।
हजुर हजुर हजुर, कस्तो? ए ओके, कतिको गाह्रो हुन्छ प्र्याङ्क गर्नु?
गाह्रो हुन्छ नि एकदम, वान टेक हो।
हजुर, वान टेक ओके हुनुपर्छ होइन?
तपाईँ जस्तै यहाँ बिग्रियो भने नि अर्को टेक कट भन्नु पाइँदैन।
कट भन्नु पाउँदैन होला, हाम्रो इन्टरभ्यूमा पनि कट हुँदैन फेरि, यो ढुक्क हुनु, हाम्रो इन्टरभ्यूमा पनि त्यस्तो कट हुँदैन कि, फिल्ममा मात्र कट हुन्छ नि त होइन?
यस गाह्रै हुन्छ अहिले चाहिँ, गाह्रै हुन्छ प्र्याङ्क गर्न।
गाह्रै हुन्छ, कहिले कुटाइहरू पनि खाएको देखिरहेको हुन्छ नि।
कुटाइ त खाइन्छ नि, मजाले खाइन्छ, त्यो अरूभन्दा त्रिलोकमा चाहिँ खाइन्छ, त्यही भएर कुटाइ चाहिँ खाइन्छ।
हजुर,
लु के हो यस्तो इन्टरभ्यू भइरह हो?
इन्टरभ्यू भइरह यहाँ। हजुरले मेरो फोन किन नउठाउनु भएको त?
अनि यहाँ ठुलो ठुलो
दाइलाई त छोडिदेऊ न एकछिन।
एकछिन एकछिन, होइन होइन, एकछिन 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 एकछिन
सुरक्षा।
ठुलो ठुलो ठुलो
एकछिन, इन्टरभ्यू बन्द गरौँ ल सुरक्षा।
किन मैले इन्टरभ्यू एकछिन रोक न, 10-15 मिनट, 15 मिनट सकिहाल्छ।
होइन होइन, एकछिन पख न, एकछिन कुरा गरौँ होइन। अनि किनकि मैले दाइलाई अघिदेखि म उता बाजेको सेकमा बसेर कुरिरहेको थिएँ क्या।
अनि ठुलो पर्दामा बोलायो भने
ठुलो पर्दामा तपाईँलाई बोलाएको हो, बोलाउन त, तर ठुलो पर्दाले सुरुमा गर्ने भन्ने कुरा गरे होइन नि त।
अनि तिमी चाहिँ टाइममा आउनु पर्दैन त।
म टाइममा आएर म बाजेको सेकमा कुरेर दाइको फोन हेर्नु, म फोन अघिदेखि फोन गरेको छु म अघिदेखि।
ल्याङ नगर न त, इन्टरभ्यू भइरहेको। अब म फोन साइलेन्समा छ, इन्टरभ्यू भइरहेछ त, अनि के फोन उठाएर बस्नु? कस्तो कुरा गरे?
अनि त्यही त मैले, किनभने मैले तिमीलाई भने होइन त म सुरुमा दाइसँग इन्टरभ्यू गर्छु भनेर, तिमीले त्यस्तो गर्नै पाउँदैनौ नि।
अनि तिमी टाइममा आउनु पर्दैन? अनि साथी एकछिन 10-15 मिनट रुक न, 10-15 मिनट टाइम टु टाइम त हो नि।
कस्तो 10-15 मिनट किन रुक्ने? किनकि तिम्रो हेर, तिम्रो च्यानल त्यस्तो ऊ छ, चलिरहेको छ, हाम्रो च्यानल चलिरहेको छैन, हामीले गर्ने भनेर मैले तिमीलाई पहिले कुरा गरेको होइन।
कस्तो
कस्तो कुरा गर्छ यार,
ए रिस नउठाऊ तिमी अचम्मको।
कि कस्तो रिस नउठाउ हो।
अनि साथी
यो लाइट साइट सबै अफ गर, पक्का लाउँछु नि यार।
एकछिन न,
दाइ तपाईँको र मेरो, हामी तपाईँको, म तपाईँको बहिनी हो कि होइन?
तिमीलाई कति बजे बोलाएको मैले?
पहिलादेखि हाम्रो चिनजान थियो कि थिएन ल भन्नु।
अनि चिन्जान भयो भन्दामा तिमीलाई जति बोलाएको त्यति आउनु पर्दैन भने एकछिन मैले भन्नु त।
मैले तपाईँलाई अस्ति पनि 3 दिन अगाडि, तपाईँलाई मैले 3 दिन अगाडिदेखि बोलाएको हो कि होइन?
एकछिन न, एकछिन न,
तिमी टाइममा आउनु पर्दैन।
यो ढोका लाउँछु
तिमीले मलाई 1 बजे बोलाएको हो कि होइन? तिमी आउने बेलामा चाहिँ 3 बजीतिर आउने।
म। हेर, अस्ति पनि मैले दाइ तपाईँलाई बोलाउँदाखेरि म ज्वरो आइरहेको थियो होइन, तपाईँलाई ल त्यो बेलामा तपाईँलाई बाबा बिरामी हुनुहुन्छ ल हस्पिटल हो भनेर मैले केही भनिनँ होइन, तर तिमी त मेरो साथी थियौ नि त।
पसिना आइसक्यो मलाई, नगर हेर।
ल दाइले त जसलाई पनि इन्टरभ्यू दिन पाउनुहुन्छ, मैले मानेँ होइन, तिमी मेरो साथी हो कि होइन?
थियो त्यही त। अनि तिमी टाइममा आउनु पर्दैन।
एकछिन न,
तिमीले ठुलो पर्दाको नाम लिएर आउने होइन, ठुलो पर्दामा आऊ भने होइन तिमीलाई।
मैले के भनेको थिएँ, मैले तिमीलाई के भनेको थिएँ इन्टरभ्यू सँगै, मैले तिमीलाई के भनेको थिएँ,
तिमी आऊ, तिमीलाई इन्टरभ्यू गर्ने भने होइन त। ठुलो पर्दा आऊ, सँगै इन्टरभ्यू गरौँ न। तिमीलाई कति बजे बोलाएको मैले भन न।
मैले तिमीलाई के भने, हामीले इन्टरभ्यू गर्दाखेरि म सुरुमा गर्छु, म हाल्छु, किनकि मेरो च्यानल अलिकति माथि पुगोस् होइन। मैले तिमीलाई भने
च्यानलको कुरै होइन त, जसको अब कम्पिटिसनको जमाना, तिम्रो जमाना म साथी भनेर तिमीलाई च्यानल कसरी दिउँ त?
तिमीले त्यो बेला मैले किन उ गरेर अहिले चाहिँ किन कुरा चेन्ज गरिरहेको
म
होइन होइन, एकछिन न, एकछिन
तिमीले?
चेन्ज गरेको छैन।
तिमीले भर्खरै चेन्ज गर्यौ।
तिमीलाई 1 बजे बोलाएको,
तिमीले के भन्यो, ल ठिकै छ तिम्रो च्यानल
सिस्टर सिस्टर
तिमीलाई मैले 1 बजे बोलाएको
राम्रो भएको छैन गरौँ भनेर।
सुन्नु न, के भइरहेछ यहाँ?
थियो, तिमीलाई मैले 1 बजे बोलाएको होइन उनी ओके त्यो होइन
के अरे त प्लानिङ हो कि के हो? मलाई चाहिँ मन पर्दैन है।
अनि मैले एलिसाले हिजो अस्तिदेखि कल गरिरहेको थिएँ तपाईँलाई, तपाईँले अनि एकचोटि आइपुगे बहिनी भनेर भन्नु पर्दैन हामीलाई, एटलिस्ट एकचोटि
प्लानिङ होइन, हाम्रो प्लानिङ मैले सुरुमै भनिसकेँ, हाम्रो कुनै पनि प्लानिङ हुँदैन भनेर।
त्यही त उसले
एउटा कल
म
चाहिँ
हुन्छ नि त दाइ।
अघिदेखि फोन गरेको रहेछु, म त्यो घाममा कति बेर कुरेँ भन त, म 102 ज्वरो आइरहेछ, म त्यो घाममा कुरेर बसिरहेको छु दाइ, थाहा छ?
ठुलो ठुलो पर्दा भनेर चाहिँ मैले ठुलो पर्दामा बोलाएको तिमीले, त्यही भएर म ठुलो पर्दा
मैले हजुरलाई ठुलो पर्दामा बोलाएको हो, तर मैले हजुरलाई भन्न बिर्सेछु हो, त्यो चाहिँ मैले मानेँ होइन। मैले 3टा च्यानलको इन्टरभ्यू भनेर मैले हजुरलाई भन्न त्यो बिर्सेँ होइन। मैले ठुलो पर्दामा हजुरलाई बोलाएको चाहिँ किनभने सबैजना 3जना हामी साथीहरू हौँ होइन।
तिमीलाई मैले 1 बजे बोलाएको हो कि होइन? 1 बजे तिमीहरूलाई टाइम दिइसकेपछि तिमी 1 बजे आउनुपर्छ कि पर्दैन त्यो भन न पहिला।
एकछिन एकछिन,
तिमी साथी म इन्टरभ्यू गरिरहेको बेला तिमी बिचमा आएर ल्याङ गर्नु तिमी 1 घन्टा कुरा 2 घन्टा कुरा न हो तिमीलाई अफिस आऊ, तिमी मेरो अफिस आऊ, तिमी मेरो अफिस आऊ भने हो कि होइन?
म 1 घन्टादेखि कुरिरहेको छु हौ, दाइले फोन नउठाएपछि मैले दाइले फोन नउठाएपछि तिमीले पनि फोन नउठाएपछि
मैले तिमीलाई म रेडियो गएर म इन्टरभ्यू सकेर आएको, मेरो 12 बजे रेडियोमा इन्टरभ्यू थियो, म 12 बजे सकेर म 1 बजे यहाँ आउँछु भनेको थिएँ मैले तिमीलाई।
त्यही त तिमी रेडियो जान्छु भनेको थियो कि थिएन बेला? रेडियो गएर तिमी आयो, तिमी इन्टरभ्यू सकेर आयो होइन?
तिमीलाई 1 बजे मेरो अफिस आऊ भनेको थिएँ।
त्यही त म त्यहाँ बसेर चिया खाएर बसिरहेको थिएँ।
तिमीलाई रेडियोबाट ऊ आयो भने त तिमीलाई एक बजी एटलिस्ट तिमीले कल गर्न सक्थ्यौ नि त, एकचोटि कल गर्न सक्थ्यौ कि सक्दैन थियो तिमीले भन त?
उसले मलाई फोन गरेर, तिमीले उसले मलाई कल गरे हो नि त। मैले कल गरे हो, मैले कल गरेँ, मैले इन्टरभ्यू मैले तिमीलाई
खै कहाँ कल गर्यो? दिशा देखाइदेऊ न कल गरेको कहाँ छ?
म तिमीलाई मैले फोन गरेको म तिमीलाई
मेसेज गरे हो, मैले
कहाँ छ कल
देखाउँ,
तिमीलाई मेसेज तिमीलाई
गरेको?
मैले फोन गरेको म तिमीलाई देखाउँ, मैले फोन गरेको दाइ हेर्नु है, मैले कति धेरै, मैले यतिचोटि फोन गरेको छु मैले दुवैजनालाई होइन, हजुरले फोन हेर्नु भएको छैन होला होइन।
मैले तिमीलाई मेसेज गरेँ होइन?
मैले यतिचोटि फोन गरेँ कहिले फोन लाग्दैन होइन, कहिले बिजी भन्छ है।
अझ एलिसाले त मलाई 1:15मा आइपुग्छु, बाजेको छ क्या लिन आऊ है बहिनी पनि भन्नुभएको थियो हजुरले।
तिमीहरू ठुलो पर्दा भनेर भन्ने अनि आउने बेला चाहिँ बाजेको जग्गा के खान कुरेर बस्यो अनि
भनेको थिएँ। अनि मलाई यहाँ लोकेसन दियो क्या, लोकेसन दिएर अनि त्यसपछि म यहाँ आएको, अनि तपाईँहरू आउनुहुन्छ होला जस्तो लागेर म आएको।
कल गर्नुपर्छ नि तपाईँले 15 मिनटमा आइपुग्छु भन्नुभएको थियो मलाई।
होइन, अब उहाँले चाहिँ के भन्नु भन्दाखेरि सुरु गर्दै गरौँ त उनीहरू आइपुगिहाल्छ भनेर भन्नु
त्यही त। अब मैले अब सधैँ हाम्रो इन्टरभ्यूहरू त्यसै भइरहेको, तिमीहरू यस्तो बिचमा आएर ल्याङ गर्छौ मलाई के थाहा नि।
अनि तिमीले सुरु गर्ने बेलामा हामीले एटलिस्ट ल सुरु गरे आउँदै गर भन्नुपर्छ कि पर्दैन सुरक्षा?
होइन तिमीहरू आउँछौ त भनेर, तिमीहरू आउँछौ भनेर त मलाई थाहा थियो नि।
भयो साथी, उसँग बोलेर साध्दैन नि, योसँग बोल्नु पनि छैन।
होइन बोलेर साथेन, तिमी नबोलाउ त भइहाल्यो नि त।
मैले तिमीले आफ्नो औकात देखायो होइन आज आएर, मलाई
अनि तिमीले आफ्नो औकात
भयो
थाहा थियो तिमी
देखायो,
छोडिदेऊ, तिमीले हामीले लिनु पनि छैन, हामीलाई इन्टरभ्यू भयो छोडिदेऊ के।
यस्तो छौ भनेर तिमीले आफ्नो असली औकात देखायो क्या आज आएर।
अत्तिकै होइन। तिमीहरूलाई मैले भनेको थिएँ 1 बजे तिमीहरू आऊ, 1 बजे तिमीहरू आऊ अफिस आऊ भनेर म तिमीहरूलाई 10 चोटि फोन गरिराख्नु?
भयो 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 भयो, हामीले लिनु छैन, तिमी ल्याऊ होइन, it's okay.
दाइ हजुरलाई फोन मैले गरे हो होइन, हजुरलाई थाहा छ नि मैले फोन गरे हो भनेर होइन, होइन
आज त मैले गरे हो, तिमीले पनि गरे होइन आज त।
ल फोन उसले होइन, फोन मैले गरेँ होइन हजुरलाई। अब हजुरको डिसिजन हो, ठुलो पर्दाले दिनुहुन्छ कि मलाई इन्टरभ्यू दिनुहुन्छ
जसले फोन गरे पनि तिमीहरू ठुलो पर्दा आउने भने हो कि होइन भन न।
होइन, जसलाई दिए पनि दिउँ, तपाईँहरू मिलेर गर्नु न।
भनेर होइन।
होइन मैले भनेको थिएँ मिलेर गर्ने, मिलेर आउँछौ
होइन फर्स्टमा त फोन मैले गरेँ हो नि त होइन।
खै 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 मिल्या त, खै खै मिल्या?
होइन, तिमीहरू मिलेर गर्ने भने होइन सब इन्टरभ्यू।
फर्स्टमा अब तपाईँले गरे पनि अब यताले के भयो त, त्यसपछि तपाईँले गर्नु नि त।
अनि आफै सोच्नु न कुन च्यानलमा दिने कुन च्यानलमा नदिने, कुन च्यानल कस्तो छ कुन च्यानल कस्तो छ तपाईँलाई थाहा नै छ होइन। अनि त्यसपछि दिनु होला नि
लास्ट लास्ट चित्त दुख्यो अब चाहिँ।
कस्तो कुन च्यानल कस्तो छ भन्नु खोजेको के हो यार यस्तो?
त होइन। अनि तिमीहरूले आफ्नो औकात देखाएको होइन त मलाई, तिमीहरूले औकातको कुरा गरे होइन त, औकातको कुरा गर नि त ल। अब औकातको कुरा गरे
होइन, मिले मिलेर
ठिकै छ, उसको औकात ठुलो रहेछ, उसले आफ्नो
होइन तिमीहरूले,
ए
औकात देखायो।
औकात ठुलो छ तिमीहरू ठुलो बनाइदियो।
तिमी ठुलो रहेछौ, तिमी ठुलो रहेछौ, भइहाल्यो त।
तिमीहरू इन्टरभ्यूको बिचमा मैले इन्टरभ्यू गर्दै
ठुलो पर्दाले सानो आफ्नो औकात देखायो आज, औकातमा ठुलो रहेछौ।
मैले तिम्रो त नामै मेन मिडिया छ नि होइन, मेन मिडिया
अँ हो त नि, छ त नि।
के भने मलाई हाँस उठ्यो कि औकात छैन रे हाम्रो यार, के भने यस्तो छ्या।
मेन मिडिया। अनि तिमीहरूले होइन औकातको कुरा गरेको सुरुमा, तिमीहरूले औकातको कुरा गरे होइन मलाई।
तिमीहरूलाई मैले चाहिँ मेरो अफिसमा आएर मेरो अफिसमा मेरो क्यामेरा पर्सनले तिमीहरूलाई खिचिदिन्छ भन्दा भन्दै पनि तिमीहरू मसँग ल्याङ गर्ने। मैले 10-15 मिनट इन्टरभ्यू गर्दा भन्छ गर्दै थिएँ।
भयो होइन, सुन्नु न, अब मिलेर गर्नु न।
मैले इन्टरभ्यू गर्दा गर्दा यिनीहरू बिचमा आउने हो साथी भएर भन्नु न, आफै सोच्नु न।
म यहाँ के तपाईँहरूको सुन्नु न, तपाईँहरूको म यहाँ रमिता हेर्न आएन होइन।
10
मलाई
रमिता होइन त, यिनीहरू इन्टरभ्यूमा आएर यसरी ल्याङ गर्नु मिल्छ? आफै सोच्नु न।
मेरो पनि आफ्नो काम छ, मेरो पनि तपाईँहरूलाई समय मिलाएर आएको हुन त बहिनीले बोलाएको, तपाईँले अब गर्दै गरौँ भनेर चाहिँ मैले गरे हो।
ल इन्टरभ्यूमा आएर ल्याङ गर्नु मिल्दैन यार, यस्तो के भने क्या सुरक्षाले।
यहाँ सुन्नु न, गर्नु गरे हो होइन। अब यस्तो तालले हुँदैन, मेरो पनि आफ्नो ठाउँमा काम छ, मेरो पनि आफ्नो कतिले भेट्ने काम छ। तपाईँहरू यस्तो ल्याङ नगर्नु होइन।
हामीले ल्याङ गरेकै होइन दाइ होइन, उनीहरूले चाहिँ भने 1 बजी आउनु ल आउनु भनेर मैले तिमीहरूलाई 10 चोटि फोन त गर्न सक्दिनँ होला नि त। मेरो 12 बजी इन्टरभ्यू थियो, आएको होइन।
मैले तिमीलाई फोन गरेर एलिस दाइ आउँदै हुनुहुन्छ भनेर मैले तिमीलाई भनेको हो कि होइन?
अनि त्यसपछि 1 बजी तिमी ठुलो पर्दा आउँछु भन्दा भन्दै तिमी ठुलो पर्दा आएको भए पनि हुन्थ्यो। तिमीलाई अब विवेकसँग चान्स ल्याऊ विवेक, तिमी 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 इभन तिमीलाई चाहिँ विवेकसँग चान्स लिएर अफिस आएर खोलेर बस, तिमी चाहिँ चाँडै लिगो म नआउँदा पनि हुन्छ भनेर मैले सुरुमा भनेको थिएँ।
होइन, दाइले चाहिँ कस्तो भने लोकेसन देख्नु भएको छैन भन्ने सोचेर म बाजिक सेटमा कुरेर बसेँ होइन।
तिमीहरू चाहिँ औकातको कुरा गर्ने होइन, तिमीहरूको औकात देखाउ न त। अनि तिमीहरूले मेरो औकातको कुरा गर्ने होइन,
ल अब तपाईँहरू धर्ना गर्नु न, यति म यहाँनिर के रमिता गर्न आयो यतिका।
अनि मेरो इन्टरभ्यूमा बिचमा आएर ल्याङ गरिदिने त।
ल म लागेँ त्यसो, म लागेँ त्यसो।
दाइ
ए आदिश जाउँ होइन,
ल कहाँ आउनु भएको त?
होइन छोड्नु,
भयो भयो
जान्देऊ न, जान्देऊ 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 जान्देऊ।
ल दाइ
दाइ खै हिँड्नु खै।
आज हामीले प्र्याङ्कस्टरलाई प्र्याङ्क
प्र्याङ्क गरे हो। यस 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 3 दिन यति होइन, एक हप्ता भयो।
दाइ कस्तो लाग्यो त हाम्रो प्र्याङ्क?
तपाईँलाई
सबैलाई प्र्याङ्क गर्ने मान्छेलाई आज हामीले प्र्याङ्क गरेका छौँ।
प्र्याङ्क गरेको
के हामीमा पनि एक्टिङ कुट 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 भरिएको छ।
दाइ बस्नु बस, पानी देऊ दाइलाई, हाम्रो दाइलाई पानी देऊ।
भरे नस नस में पानी पानी खै पानी दाइ पानी।
दाइ गर्मी भयो, सरी दाइ गर्मी भयो।
ए फ्यान लगाइदिए।
अनि यस्तो प्र्याङ्क नगर्नु न यार, अघि मैले भने त नि प्र्याङ्क नगर्नु।
होइन कि दाइ हामीले के होइन,
तपाईँलाई प्र्याङ्क नगर्ने त कुरै हुँदैन।
त्यही त प्र्याङ्क स्टार आएको छ नि, सिधा सिधा इन्टरभ्यू लिएर पठाउँछौँ त।
होइन होइन त्यस्तो होइन, मैले अघि उसलाई यो निशाले फोन गरेको थिएँ प्र्याङ्क, मैले अस्तिदेखि भनेको थिएँ नि प्र्याङ्क नगर भनेर।
अनि कहाँ प्र्याङ्कस्टरलाई प्र्याङ्क गरेर प्र्याङ्क हुन्छ त नि भनेर कस्तो
होइन मलाई
त्यही भएर
कुरा त।
त्यही भएर त भन्दैछु नि, मलाई प्र्याङ्क नगर है, मलाई यस्तो मन पर्दैन भनेर भनेको थिएँ नि।
तपाईँले चाहिँ प्र्याङ्क गर्न अरूलाई मनपर्छ अनि हामीले गरेको
होइन त्यो मेरो ठाउँमा छ त्यो भनेको होइन, मलाई चाहिँ मन पर्दैन क्या। तपाईँले चाहिँ मैले अघि नै भने तपाईँलाई झन् फुटेज नगर्नु भनेर, प्र्याङ्क नगर्नु भनेर।
होइन भन्न त भन्नुभएको थियो, तर हामीले प्लान गराएको थियौँ नि त। अब तपाईँलाई इन्ट्रेस्टिङ पनि हुन्छ
अनि होइन त्यस्तो ठिक छ, ठिक छ, यहाँ सुन न, सुन न, ठिक छ, ल म गरिदिन्छु होइन।
होइन दाइ छाडिदिनु न, अब हामी आफ्नै बहिनीहरू हुन्छ।
त्यो अघिको फुटेज चाहिँ डिलिट गर, त्यही हो सकियो होइन।
किन दाइ कस्तो किन हुँदैन?
फुटेज चाहिँ किन दाइ?
त्यस्तो नभन बहिनी, तिमी अब
यत्रो
त्यही भने
मेरो बहिनी हो भने पहिलादेखि रिलेसन चाहन्छ भने फुटेज डिलिट गरेर सकियो नि। अब तिमीहरू आफ्नो आफ्नो लिऊ, एउटा एउटा लिऊ, सकियो नि। मैले अघि नै भनेको थिएँ नि सुरुमै आउँदाखेरि मलाई प्र्याङ्क चाहिँ नगर भनेर।
यस्तो नि त दाइ, अरूहरू अब आर्टिस्टहरू आउनुहुन्छ, तपाईँ त प्र्याङ्क स्टार भएपछि हामी नर्मली इन्टरभ्यू कसरी लिने त?
होइन प्र्याङ्क नर्मल भने मैले नर्मल त दिइरहेको छु, अरू ठाउँमा त मलाई गरेको छैन।
त्यही त हामीले अलिक एक्स्ट्रा गर्नु पर्यो।
मैले तिमीलाई भनेको थिएँ कि थिइनँ अस्तिदेखि तिमीलाई चाहिँ नगर है प्र्याङ्क छ कि छैन भने
होइन मैले अब हजुरसँग पहिलेदेखि चिन्जान थियो, माइन्ड गर्नुहुन्न होला जस्तो लागेको थियो।
होइन। ठिक छ, ठिक छ। अब बहिनीहरूलाई अब म त्यस्तो गर्दिनँ, अघिको फुटेज डिलिट गर्छु, म जान्छु
होइन फुटेज
होइन दाइ नरिसाउनु न,
फुटेज डिलिट नगर्नु न दाइ,
होइन। ठिक
चाहिँ डिलिट नगरौँ।
दाइ
यत्रो टाइम गइसक्यो,
होइन, ठिक छ, भयो भयो।
त्यही त
मैले झन् इन्टरभ्यू छोडी छोडी आएँ
इन्टरभ्यू होइन, अब त्यस्तो हो भने म इन्टरभ्यू पनि दिँदिनँ होइन, म फुटेज डिलिट गर्दा जान्छु। मेरो टाइम वेस्ट गरेँ तिमीहरूले, मेरो यहाँ मात्र हो होइन।
दाइ सरी
त्यही त
त्यसो सरी भनेर हुँदै हुँदैन नि। तिमीहरूको के टाइम चाहिँ के मेरो यहाँनिर तिमीहरूलाई के यहाँनिर के रमिता देखाउन आयो इन्ट्रेस्ट।
अनि झन् इन्ट्रेस्टिङ हुन्छ भनेर।
अघि मलाई लागिरहेको थियो बहिनीले अलिअलि हाँसिरहेको थियो कि, बहिनी अलिअलि हाँस्दाखेरि मलाई लागिरहेको थियो कि यो अलि यिनीहरूले त्यो गरे प्र्याङ्क गरे जस्तो लागेको थियो, हो जस्तो लागेको थियो। अनि तर त्यस्तो मलाई मजा आएन क्या, झ्याउ हुन्छ क्या, इम्प्रेसनै खराब क्या। अब मेरो भ्युवर्सहरूले नराम्रो हुन्छ नि
दाइ होइन, प्र्याङ्कस्टरलाई प्र्याङ्क गरेर त
त्यही त
होइन। मेरो भ्युवर्सहरूले के भन्छ गएर, मेरो भ्युवर्सहरूले चाहिँ ल यसलाई पनि प्र्याङ्क हानेछ भनेर भन्दैन,
इम्प्रेसन कसरी खराब?
त्यो झन् रमाइलो हुन्छ नि।
मेरो इम्प्रेसन खराब हुन्छ, रमाइलो हुँदैन। म फुटेज डिलिट
दाइ
उसले मात्र
गर्छु,
दाइ दाइ
प्र्याङ्क हान्थ्यो, उसलाई
ठिक छ, भयो, छोड्नु,
नरिसाउनु दाइ,
पनि प्र्याङ्क हान्दैछ भन्छन्।
ठिक छ, यो फुटेज डिलिट गर्दा
दाइ
अनि दाइ
ल
दाइ
फुटेज चाहिँ डिलिट नगर्नु,
होइन, ठिक छ,
फुटेज त डिलिट
मैले
भयो भयो, ल
नगरिदिनु न दाइ।
गाली खान्छु कि दाइ, दाइ मैले गाली खान्छु कि दाइ
होइन न, छोड्यो
दाइ
भएन कस्तो
उताबाट सारो
टेन्सन भयो मलाई।
दाइ दाइ त्यसो नगरिदिनु न के हामीलाई।
मन्टु
भयो दाइ, यो भइसक्यो।
दाइ
यो खै अर्को देखाउ त, अर्को
सुरुको मात्र भयो,
दाइ दाइ डिलिट चाहिँ नगर्नु न।
सुरुको यो पनि डिलिट गर्नु नि, यो नि गर न, अनि सबै हेर्नु परेन, कहाँ हुन्छ यस्तो डिलिट गर्छ
अडियो चेक मात्र भयो। छैन छैन, यो पहिले आयो, भइसक्यो दाइ।
त्यो आदि हेर।
नर्मल गरौँ न,
नर्मल अब भइसक्यो होइन।
दाइलाई बस्नु दाइ, बस्नु न, छोडौँ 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 दाइ।
होइन, म बस्दिनँ, म बस्दिनँ, म बस्दिनँ, तिमीहरू बस।
ल दाइ अब हेर्नु फुटेज पनि डिलिट गरिसक्नु भयो होइन।
तिमीहरू यहाँ सुन है, तिम्रो च्यानल के अरे मेन मिडिया तिम्रो,
मेन मिडिया
ठुलो पर्दा
अनि तिम्रो इन्टरभ्यूमा, अनि तिमीहरूको अलिकति त्यो आउँदैन, तिमीहरूको एज कति भयो?
इन्ट्रो नेपाल
मैले अघि नै तिमीहरूलाई चाहिँ के त्यो भनेको थिएँ कि थिइनँ, तिमीहरूलाई नगर है मेरो, नगर है मेरो प्र्याङ्क नगर भन्दै भनेको थिएँ कि थिइनँ, भनेको थिएँ कि थिइनँ?
भन्नु।
तर तपाईँलाई इन्ट्रेस्ट छ भने हामीलाई
अनि दिमागमा घुस्दैन, दिमागमा घुस्दै घुस्दैन।
दिमागमा घुस्दै घुस्दैन, दिमागमा घुस्दै घुस्दैन।
होइन, तपाईँलाई इन्टेन्सनली हामीले त्यस्तो नराम्रो गरे होइन नि त।
इन्टेन्सिभ होइन, त्यस्तो होइन क्या। अस्तिको त्यो तिमीहरूको मैले त्यो प्र्याङ्क गरेँ भन्दैमा तिमीहरूले मलाई प्र्याङ्क गर्नु मिल्छ? मैले अस्तिको त्यो इन्टरभ्यू लिने मान्छेलाई प्र्याङ्क गरेँ भन्दैमा तिमीहरूले गर्नु मिल्छ? तिमीहरूको दिमाग छ कि छैन अलिकति?
त्यही त हामीले चाहिँ होइन, अब त्यो जुन इटिभीकोलाई गर्नुभएको थियो नि, ऊ चाहिँ हाम्रो पनि साथी हो नि त।
साथी भए पनि कि मैले तिमीहरूलाई भनेको थिएँ कि मैले इटिभीलाई गरेँ है, तिमीहरूको साथीले गरेको छु, तिमीहरूले चाहिँ मलाई प्र्याङ्क नगर है भनेको थिएँ कि थिइनँ?
अनि हामीले पनि
भन्नुभएको थियो।
अनि किन गरेँ त तिमीहरूले मलाई रमाइलो भनेर?
रमाइलो हुन्छ।
मलाई रमाइलो चाहिँदैन, मलाई रमाइलो चाहिँदैन। तिमीहरूको त अलिक भएन।
ल दाइ भइहाल्यो त, सरी होइन, अब
सरी
होइन, अब छोडौँ न, नर्मल गरौँ न त।
भिडियो डिलिट गरिसक्नु भयो त
नर्मल पनि गर्दिनँ, केही पनि गर्दिनँ। तिमीहरूको त्यो तिमीहरू सुन्न, तिमीहरूको मेरो टाइम त्यतिकै वेस्ट गर्यो, तिमीहरूले टाइम वेस्ट
अनि नर्मल गर्दा त अब भइहाल्यो, तपाईँले डिलिट गर्नुभयो त।
दाइ।
गर्यो, तिमीहरूले त्यो टाइम वेस्ट गर्यो।
हजुर हामी त दिदी दिदी भन्न आएछ मलाई चाहिँ
तिमीहरू एकदम बकवास च्यानल हो तिमीहरू सबैजना। त्यो किन च्यानल हेर्नु
तपाईँले च्यानल हेर्नु भएको छैन? बकवास बकवास च्यानल चाहिँ किन भन्नु?
बकवास च्यानल त नि तिमीहरूले। मलाई के तिमीहरूको यहाँनिर हेर्न आएको तिमीहरूको लागि?
होइन, छाड्दै अहिले होइन दाइ, एकछिन कुल भएर कुरा गर्नु न, सुन्नु न।
होइन सुन न एकछिन, तिमीहरू चाहिँ सुन है, तिमीहरू चाहिँ तिमीहरूलाई एउटा ठुलो मान्छेसँग कसरी बोल्न नै आउँदैन रहेछ, कसरी के गर्न नै आउँदैन रहेछ। त्यो चान्चुने के चान्चुने भन्ने रहेछ नेपालको सेलिब्रेटी भए पनि
होइन, तपाईँ सेलिब्रेटी हो, हामीले मान्छौँ होइन, हामीले धेरै सेलिब्रेटीको इन्टरभ्यू पनि गराएका छौँ। तपाईँ प्र्याङ्क स्टार, तपाईँलाई थोरै हामीले केही प्र्याङ्क गरौँ, नयाँ पनि हुन्छ नि त, अरूमा जस्तो इन्टरभ्यू
त्यही त।
नयाँ त गर न तिमीहरू, यसमा लिउ न।
मात्रै गऱ्यो
तर तिमीहरूले चाहिँ किन अघि नै मैले प्र्याङ्क नगर है भन्दाखेरि कि प्र्याङ्क गरेको?
होइन, इन्टरभ्यू मात्रै भइरहेछ नि त, अनि इन्ट्रेस्टिङ पनि हुन्छ भनेर।
होइन होइन सुन, अरू भन्दा नि अघि तिम्रो चाहिँ त्यो बडी अलिकति ओभर एक्टिङै गरे भएर चाहिँ मलाई थाहा भइसक्यो थियो, मलाई रिस पनि उठिसकेको थियो।
इन्टरभ्यू त हजुरको बारेमा सबैलाई थाहा छ होइन।
नगर भनेको चिजलाई गऱ्यो होइन, तिम्रो चाहिँ एकदम त्यो हो।
सरी, मैले माने, मैले गल्ती गरेँ होइन, सरी।
सरी भन भन
हजुरले फुटेज डिलिट गरिसक्नु भयो त, अनि अब एकछिन बसेर इन्टरभ्यू गरिदिनु, किनभने
फुटेज डिलिट गरे पनि अब भन्नु नि म गर्दिनँ।
अब
ए सुन,
बिहानदेखि
होइन, यस्तो फेरि हामीले भनिसकेको छ नि त हाम्रो सरहरूलाई।
ए सुन न, तिमीहरू जस्तो होइन एउटा कुरो के भन्दाखेरि तिमीहरूले अहिलेसम्म मैले यस्तो देखेँ कि धेरै गर्ने धेरै बोल्ने, तिमीहरूलाई अलिकति त्यो लाज शरम छैन अलिकति
लाज सरम छैन अलिकति? लाज सरम छैन अलिकति?
कोसँग कसरी बोल्नुपर्छ भनेर? अघि के त्यो मसँग पनि ठुल्ठुलो कुरा गर्दै थियो,
दाइ त्यो त प्र्याङ्क गर्ने भनेपछि त अलिकति त्यस्तै देखाउनु पर्यो नि त।
प्र्याङ्क गर्ने होइन। बहिनी सुन न, तिमीलाई चाहिँ बोल्नु नै आउँदैन रहेछ। तिम्रो के तिम्रो अब अनुहारले इनोसेन्ट देखे पनि तिम्रो व्यवहार चाहिँ मलाई मन परेन है। सिधै भने अहिले तिमीले त्यो गर्दैछौ, तिमीले ठुल्ठुलो कुरा बोल्छौ।
दाइ हजुरको त पहिलेदेखि हामी जिस्किन्थ्यौँ,
पहिल्यैसँग भए पनि त मैले के भने त मलाई प्र्याङ्क नगर है भनेको होइन, प्र्याङ्क नगर मलाई
अनि ल दाइ प्र्याङ्क पनि भनेर गर्छ नि त भनेर।
भयो त, छोड्नु।
गर्दैन भने सकिसक्यो, तिमीहरूले नगर। यो सब तिमीहरूको यो ठुलो पर्दा यो नेपालको सबै यो च्यानलहरू छ नि, यो इन्टरभ्यू च्यानल चाहिँ चोर च्यानल जस्तो लाग्छ। रोयल्टी खोइ, रोयल्टी पनि छैन, के पनि छैन। रोयल्टी दिन्छौ भन ल, कहिले दिन्छौ?
दिन्छौँ त हामी, दिन्छौँ त हामी।
दिन्छौ अरे। कति दिन्छौ, कति पर्सेन्ट दिन्छौ?
कति पर्सेन्ट दिन्छ तपाईँलाई भनिराख्नुपर्छ होइन? त्यस्तो त्यो पर्सेन्टेजको त अब च्यानलको कुरा छोडिदिनु होइन, त तपाईँले डिलिट गरिसक्नु भयो होइन।
त्यही त, हामीले सरी भनिहाल्यौँ अब एक इन्टरभ्यू
होइन होइन, ल भइसक्यो भइसक्यो।
नरिसाउनु न दाइ।
अरू भन्दा नि त्यो तिमीहरूको कुरा गर्न शैली आएन, तिमीहरूको आफ्नो च्यानल आफ्नो ठाउँ होला, मलाई त्यो मन पनि परेन तिमीहरूको त्यो वाहियात च्यानल है। यस्तो ठाउँमा आएर वाहियात च्यानल आएर भयो खतम। ए आइज भयो,
दाइ त्यसो होइन, त्यस्तो न
त्यही त, अब तपाईँले फुटेज डिलिट मात्र
ल भइसक्यो।
होइन, नर्मल त गर्न सकिन्छ नि।
गरिसक्नु भयो नि त।
नर्मल गर्दिनँ, फुटेज पनि डिलिट गरिसकेँ। तिमीहरूको छ नि, मैले भने नि तिमीहरूको भने नि
अब हजुर अफिससम्म आइसक्नु भयो, हामीलाई त दाइले
अन भन्ने
ल मारे पनि जे पनि तिमीहरूको आफ्नो ठाउँमा आफ्नो प्रब्लम होला।
मार्नुहुन्छ नि त।
तिमीहरूको च्यानल मलाई चाहिँ एकदम बकवास, एकदम वर्स्ट च्यानल आयो,
ल होस्ट च्यानललाई भनेर दिनु नि त।
च्यानल आयो। ल भयो, धन्यवाद। यस्तो बकवास च्यानल यस्तो ठाउँमा आएर खतम।
अयो यार मार्छ नि त अब अफिसमा त झन्।
के भन्ने अब?
इन्टरभ्यू गयो भन्नुभयो कि डिलिट गरेर जानुभयो भने नि।
कस्तो लाजको कुरा हो।
त्यही त।
राम्रो इन्टरभ्यू सकेर भोलि जानु उता जाउँला भनेर भन्छ, आज इन्टरभ्यू आएको।
विवेक त सबै डिलिट गरिदियो दाइले।
कस्तो मान्छे रहेछ हो, अनि कस्तो स्टार भएर पनि हुन्छ नि अलिअलि त है।
होइन फेरि के मिडिया नै नचाहिने हो कि दाइलाई के कस्तो?
Excuse me. ओइ एकछिन एकछिन, प्र्याङ्क हो, प्र्याङ्क हो, प्र्याङ्क
लो
उता क्यामेरा त्यता।
प्र्याङ्क हो, प्र्याङ्क। क्यामेरा।
म हजुरको बोल्दिनँ जानु,
रुन लाग्यो।
बोल्दिनँ म हजुर बोल्दिनँ।
होइन क्या, अघि नै हामीले सेटिङ गरिसकेको थियो क्या, त्यो चाहिँ त्यो हाम्रो क्यामेरा त्यहाँ सेटिङ गरिसकेको थियो। भाइ तिम्रो उसलाई तिमीहरूको क्यामेराम्यानलाई मैले पुरै सेटिङ गरिसकेको थिएँ क्या, तिमीहरूले मलाई प्र्याङ्क
कस्तो यो विवेक, कस्तो बाहिरलाई पनि पड्काउँछ क्या,
तर थाहा छ अघि विवेक हाँसे
त्यो होइन,
हाँसे हाँसे गरिरहेको थियो।
हाँसे हाँसे गरिरहेको थियो कि फेरि।
तिमीहरूले चाहिँ मलाई प्र्याङ्क गर्छ सबै पहिला थाहा थियो मलाई होइन।
कस्तो यसले भने हो, गरिदिनु भयो नि त।
Double double prank guys, it's a double prank. यहाँ छ क्यामेरा, यहाँ पनि छ क्यामेरा, हेर त्यहाँ।
अनि भिडियो त डिलिट गरिदिनु भयो नि त, अब के गर्ने त? अनि भिडियो त डिलिट गर्नुभएको थियो होइन?
होइन, हामीले क्यामेरा कसरी नदेखायो त अरू?
कुन अझ त्यो भिडियो डिलिट गरेर पनि त्यहाँनिर छ नि अर्को भिडियो।
हाम्रो ए है साँच्चै।
सर्च गरेर
म
आउँछ।
रमाइलो भयो। कस्तो लाग्यो प्र्याङ्क भयो?
रमाइलो लागेन।
कस्तो लाग्यो यार, रुन
हजुर पनि नबोल्नु, हजुर पनि नबोल्नु मसँग।
तर लास्ट झल्किन्छ
मात्र बाँकी थियो यार।
म कस्तो, मलाई
नि।
उसलाई पनि कन्ट्रोल गर, एक्टिङ अलिक चिन्नुहुन्छ प्र्याङ्क स्टारले एक्टिङ भयो।
कस्तो मेरो ओभर एक्टिङले चिन्नु भयो हो। यो अर्को क्यामेरा बोकेर यसलाई बिग्रिन ढाल्नु हुन्छ नि, दुश्मन पार्टीसँग गएर मिलिरहेको होइन यो। उसले हामीलाई भन्नुपर्छ नि एटलिस्ट, कहाँ दाइहरूसँग गएर।
बस्नु।
तपाईँहरूले हानेपछि हामीले पनि त हान्नु पऱ्यो नि।
हामीलाई त कस्तो, म त
यस गाइज, कस्तो छ त?
राम्रो छैन।